ए नमस्कार हजुर, म त हेर्नुहोस् यसो दुई चार दिन के अमेरिका गएको थिएँ, कता इङ्ग्लिस बाहेक के आउँदैन त्यसका बाजे। ल ठिक छ, अघि भर राजुमान रुम्बाले यहाँ खतरा किसिमको गीत गायो, हुन त उसलाई पनि मैले सिकायो। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको छोरीलाई गीत सिकाउने मान्छे मै हो त्यसका बाजे। ल ठिक छ, अब हेर्नुहोस् राजुमान रुम्बाले मात्रै होइन, म पनि एउटा खतरा एकदम नाइस गीत गाउँछु है त। ल सुन्न तयार हो? ए ए बनाउनु के हेरे त्यसका बाजे, पर्मिसन पऱ्यो नि त। ए ल अब चाहिँ म आफै भन्छु। हुने खाने गैरी गाउँमा हुर्केको मेरो त चप्पल छिनेको। ए त्यसका बाद चप्पल छैन त, यो तल्लाहरूको साला चोरेर ल्यायो फेरि यो आफ्नो चप्पल चुडिहाल्यो। ल ठिक छ, ताली बजाउनु न। अघि हे भन्ने बेलामा हे भन्ने, अब त ताली बजाउनु त्यसका बाजे। ए हुने खाने गैरी गाउँमा हुर्केको मेरो त चप्पल छिनेको, चप्पल किन गजुरीमा हिँडेको, बजार भाउ के साह्रो चर्केको, भाउ सुन त मेरी बुढी झर्केको, गिरो मरी जाई फलमा त्यो साबुन, कान बुचे भन्छ किन्यो भन्छ सुन, ए कसको बाउले किनिदिने त्यसका कानमा सुन, ए चुर्लुम चुर्लुम सुन। त्यसका बाजे कम्ता महँगो छ त अलि सुन, यता नि चाहियो भन्छ, यता नि चाहियो भन्छ, नाकमा पनि चाहियो भन्छ, कता कता चाहियो भन्छ। त्यसका बाजे मागेर ढुङ्गन दुई तोला सुन त दसैँमा जसरी नै चाहिन्छ बुढा भनेको छ है। त्यसका बाजे अनि गजुरीमा एकदम महँगो रहेछ सुन, मेरो पाल दान दिन सोचे, अब पैसा छैन घरमा बुढीले मारिहाल्छ फेरि। यो सब विचार गर्दै गयो यहाँ स्यालक पार्क भन्ने रहेछ। त्यसपछि यहाँ जङ्गलमा भएको स्यालकहरूलाई च्याप्प समातेर बेचौँला भनेर आएको। त्यसका बाजे यहाँ चाहिँ कानुन पो लाग्ने रहेछ त, हो कि होइन? हाम्रो सब डिभिजन धादिङ अर्थात् धादिङ वन डिभिजन कार्यालयको यहाँ प्रमुखहरू आउनु भएको छ। उहाँहरूले भन्नुभयो, हे माग्ने बुढा तँलाई अहिले यहाँ स्यालक यहाँ के तँ बायाँ म पारेर चोरिस बेचिस भने तँलाई लातेर हानेर बारी पाट्ट पुर्याउँछु भन्छ। त्यसका बाजे त्यही भएर एकदम म स्यालकलाई यसरी च्याप्प समातेर बेच्ने तर्खरमा छैन अहिले। त्यसका बाजे भनिया पो त अहिले ताल पऱ्यो भने यिनीहरू मान्छेहरू आफ्नो म वनमा सुटुक्क गएर नचोरी छोड्दिनँ।
हौ लाखे झुसे, हौ के भनी सरे, हौ तेरो फेरि यहाँ मुखबाट खोत्तै हात निकालेर भुइँमा यहाँनिर पेटमा आन्द्रो भुँडी निकालेर फेरि तँलाई त लातले हान्छु त फेरि। हौ 1914मा यो जङ्गलमा आर्मी हुँदाखेरि कम त हामी चाहिँ नि जान्थ्यौँ परेड खेल्दै स्कोटिङ हुँदै चाहिँ नि जङ्गलतिर चाहिँ जान्थ्यौँ नानी। त्यो बेलामा कम्ता बाघहरू हुन्थ्यो यो डाँडा जङ्गलतिर, चालकहरूले पनि हेल्लो माग्ने बुढो तक्ने बुढो भन्थ्यो। हौ अहिले त एउटो जोतै छैन त, सबै तै माग्ने बुढाले बिगारिस के हो यहाँको जङ्गलको सबै सत्यनाश पारिस।
अब त्यसका बाजे यहाँका चाहिँ ठुल्ठुला मान्छेलाई आँखा छल्नु सक्ला, तर तक्ने बुढासँग सकिँदैन, म केही गर्दिनँ। धन्यवाद।
मेरी आमै नि खतम भो, बर्बादै भो नि बाबु। ए म पनि एउटा गीत गाउँ त। ए गाई त प्यायो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको पानीलाई हेरिदिने कोही छैन। मेरी आमै नि मेरो त 3 तलाको घर थियो थापाथलीमा, अहिले छैन, सुकुम्बासी भइहाल्यो। यो जङ्गलमा आएर यसो शिकार गरेर खाउँला, कालिज मारेर केही गर्जो टारौँला भनेको यहाँको वन उपभोक्ता समितिले कर्याप झ्याप पार्ने रहेछ। भयो नि त बर्बाद।
यी काकालाई खालि मासु भात खानु पर्ने, कहिले काहीँ त कोदोको रोटी कोदोको खोले खाए भइहाल्यो नि। पहिला खोलाको तिलो त पकाएर खान्थे, अहिले अल्छी बुढा।
मेरी आमै नि तँलाई तल्लो घरको कुखुरा चोरेर बेलुका मासु खाने प्लान छ, त मुलालाई म एक फिर्की पनि दिन्न, यत्रो मान्छेहरूको अगाडि बिजेत गर्ने हो कि होइन?
त्यस्ता जाबो चोरलाई त अहिले पुलिस साहबहरूले कोराप झ्यापार्छ, धेरै त्यस्तो चोरी नगर।
पार्छ चोरी, म गरिरहन्छु नि।
होइन होइन, सुन्नुहोस् त, म पक्का भिखारी मान्छे हुँ। सुन्नुहोस् त, म अहिले हाम्रो पाँडे सरले यहाँ चोरी गरेर रक्सी खाएर यस गरेर बस्ने भन्ने प्लान छ के अरे। म अहिले स्वर्गमा छु। स्वर्गमा हाम्रो इन्द्र सरले तेरि कति गनाएको भेलु बाजे भन्छन्, त्यही भएर म त सिधै भन्छु, यस्ता चोरी गर्ने काम होइन। सुन्नुहोस् त, जहाँ रक्सी खाने काम गर्नुहुन्छ तपाईँहरू, को कोले गर्नुहुन्छ आँट उठाउनुहुन्छ? हत्तेरी, यिनलाई त सुन्नुहोस् त, माथि स्वर्गमा हाम्रो के गरी जानुभयो भनेदेखि हाम्रो इन्द्र सरले बाहिर गेट बाहिर लहर दिन्छ। हाम्रो इन्द्र सरहरू राम्रो राम्रो तरुनीहरूसँग यस गरेर बसेछ, म भेलु बाजे रक्सी खाना भनेर छेउमा पनि पर्न दिन्न केही। त्यही भएर जति खानु छ ढेरो खाने बस्ने यास पारेर, तर रक्सी खायो भनेदेखि मरे नि सुख पाइन्न भन्ने कुरा नि मैले जानकारी गरेको हो कि भन्नुहोस् त। हाम्रो राष्ट्रिय चरा प्रचण्ड सरबाट धेरै कुरा सिक्न सकिन्छ। ऊ राष्ट्रिय चरा हुनुहुन्छ, चरालाई मार्ने काम गर्नुहुन्न भन्ने कुरा नि बुझिराख्नुहोस् हो कि होइन? कालिस मारेर यस गरेर रक्सीसँग खाने भन्ने कुरा नि छ होला। म त सिधै भनिदिन्छु, त्यस्ता मान्छेहरूलाई म त सिधै भच्काइदिन्छु भन्ने कुरा नि छ।
निश्चित रूपमा म त भन्छु, म त राष्ट्रिय चरा नै हो कि जस्तो पनि लाग्छ। मलाई भेलु बाजेले भन्नुहुन्थ्यो राष्ट्रिय चरा त हाम्रो प्रचण्ड सर पो हुनुहुन्छ भन्ने कुरो त पहिल्यैदेखि नै मलाई जानकारी थियो। त्यही भएर म कहिलेकाहीँ चितवन पुग्छु, कहिलेकाहीँ गोर्खामा पुग्छु। अहिले चाहिँ रुकुमबाट उडिरहेको छु। मेरो यो उडाइ कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। केपी ओलीलाई फुटबलको पेले भन्थे, अहिले फुटबल ग्राउन्डबाटै आउट हुनुभएको छ। धेरै घमण्ड गर्नुभयो भनेदेखि फुटबल ग्राउन्डबाट खेलाडीहरूले निकालिदिन्छन् भन्ने कुरा चाहिँ बुझिराख्नु होला। धन्यवाद। त्यही भएर यो बृहत जुन किसिमको यो छ नि बृहत वृक्षारोपण कार्यक्रम बहुत मलाई राम्रो लागिरहेको छ। तपाईँहरूको यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु म।
बाबा बोल्नुहुन्छ यार, सुन्नुहोस् है, यतिखेर चाहिँ यो विश्व वातावरण दिवसको बेलामा चाहिँ बृहत वृक्षारोपण कार्यक्रम भइरहेको रहेछ। हाम्रो मुलुकको प्रशासन मुसुक मुसुक हाल्नु भएको छ, के गर्नु भएको छ यार तपाईँ? हाम्रो बागेश्वर सर त्यस्तै एकदम राम्रो मान्छे, हाम्रो मान्छे हो तपाईँ, के साह्रो हुन्छ, राम्रो मान्छे हुँदैछ। तर के भन्नु, सुन्नुहोस् सुन्नुहोस्, वातावरण, विश्व वातावरण दिवसमा वातावरण राम्रो भए पनि राजनीतिक वातावरण राम्रो ठिक छैन। को बुझ्नुहोस्, मैले त बोट बिरुवाहरू रोप्ने कोसिस गरेको हो, हुर्काएको हो, के गर्नु, गगन थापाको बाख्राले सबै खाइदिन्छ। त्यही भएर तनाव दिइसक्यो तपाईँले, हे तिमी मैले रोप्यो, रोप्नु खोज्यो, फेरि होइन मै भन्छन्, फेरि बाख्रा चराइदिन्छन्, सबै अहिले छैन। त्यसै कारणले गर्दाखेरि अनुभव भनेको अनुभवी हो। घरको बाले बुढो भयो भनेर चाहिँ लातले हाने निकाल्न पाइन्छ भनेर चाहिँ मैले भनिरहेको छु। खैर केही छैन, तपाईँहरूको यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु भन्ने ध्यान thank you so much. ए कस्तो कपुर रहेछ फेरि यार।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई उदेक लाग्छ भन्ने डायलग पुरानो भइसकेको छ। त म के भन्न चाहन्छु भने हाम्रो सरकार हुँदाखेरि कति राम्रो थियो, जताततै मान्छेहरू मुसुक्क हाँसिरहेको, ठुसुक्क हाँसिरहेको, ए ठुसुक्क त हाँस्दैन यार, खै केही छैन। तपाईँहरूको यो वृक्षारोपण कार्यक्रमले चाहिँ एकदमै राम्रो सन्देश दिन खोजिएको छ। तपाईँहरूले गर्ने काम एकदमै सराहनीय छ, एकदमै प्रशंसनीय, प्रशंसा गर्न लायकको छ। त्यसै कारणले गर्दाखेरि यो कार्यक्रम एकदमै सभ्य ढङ्गले सफलताको पनि शुभकामना दिन चाहन्छु। धेरै फेरि घोच्यो भनेदेखि मलाई नै घोच्ला भन्ने डर छ। त्यसै कारणले यो विश्वलाई हरियाली बनाउनका लागि, सुन्दर बनाउनका लागि तपाईँहरूको यो कार्यक्रम एकदम मन छोएको छ। त्यसका लागि त हामीले फेरि यो रोपेको बोट बिरुवालाई बचाउनका लागि माथिबाट सूर्यले प्रकाश दिनैपर्छ। यो कुरा चाहिँ नबुझ्नु होला, फेरि बुझ्नु होला। Thank you so much. ल सबैजनाले महावीर पुन खाली किताब हेर्दै हिँड्छ भन्छ। म केही सन्देश दिनेवाला छैन। नेपालमा चाहिँ सरसफाइ मन्त्रीमा चाहिँ आशिका तामाङलाई राख्नुपर्छ भन्ने छ। धन्यवाद, thank you.